ह्याप्पी इस्टर सन्डे, पुनरुत्थान दिवस 2082 को शुभकामना। यूहन्नाको पुस्तक 11:25 ले भनेअनुसार प्रभु येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ।
प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, आजको इस्टर सन्डे कार्यक्रम प्रभु येशू ख्रीष्ट तपाईँ मेरो पापको लागि कलवरी क्रुसमा मर्नु मात्रै भएन, उहाँ चिहानमा रहनुभयो र तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो।
प्रभुमा जिउने र विश्वास गर्ने प्रत्येक कोही पनि कहिल्यै मर्ने छैन। जय मसीह। यहाँहरू सबैजनालाई इस्टर सन्डे अर्थात् पुनरुत्थान दिनको धेरै धेरै शुभकामना।
आज बौरी यो सबै कुराको लागि प्रभुको चरणमा राखौँ।
प्रभु येशू ख्रीष्ट संसारमा हुँदा रहँदाको समयमा उहाँले धेरै कामहरू गर्नुभयो। उहाँले त्यो समयमा सबै कामहरू गर्नुभए तापनि उहाँ जीवित नहुनु भएको भए ती सबै कुराहरू एउटा इतिहास र कथा मात्र सीमित रहन्थ्यो होला। तर प्रभु येशू ख्रीष्ट हिजो आज सदा सर्वदा समान देखिनुको एउटै तात्पर्य यो हो कि उहाँले मृत्युलाई जित्नुभयो। उहाँ पुनरुत्थान हुनु नै हामी सबैको निम्ति एउटा नयाँ आशा पाउनुभयो। हामीले मरेका व्यक्तिलाई आशा नभएको व्यक्तिमा विश्वास गरेको छैनौँ, तर चिहानलाई रित्तो पार्नुहुने र मृत्युलाई जित्नुहुने हाम्रा मुक्तिदाता प्रभु येशूमा विश्वास गरेका छौँ। यो पुनरुत्थान वा बौरी उठाएको दिनले तपाईँ र मेरो जीवनमा, हाम्रो परिवारमा नयाँ आशा, उमङ्ग लिएर आएको छ। प्रभु येशू ख्रीष्टको पुनरुत्थानले हाम्रो भत्किएको सम्बन्धहरू जोडिएको छ। प्रभु येशू ख्रीष्टको पुनरुत्थानले हाम्रो टुटेको परिवारमा मिलाप आएको छ र उहाँको पुनरुत्थानले एउटा महिमादेखि अर्को महिमासम्म लगेको छ। येशू जीवित नहुनु भएको भए हाम्रो विश्वास अधुरो हुन्थ्यो। आज हामीले गरेको विश्वास पुरा हुनुको बलियो आधार यो छ कि उहाँले मृत्युलाई जित्नु भएको छ। बाइबलको वचनमा येशूले भन्नुभयो, जसले मलाई विश्वास गर्छ उसले जीवन पाउँछ। र आज जसले येशू ख्रीष्टको यो पुनरुत्थानलाई विश्वास गर्छ, उहाँ जी उठ्नु भएको कुरामा विश्वास गर्छ, उसले जीवन पाउँछ। र उहाँ मर्नु मात्र भएन, र उहाँ र हामीलाई आशा दिएको जीवनलाई जित्नुभयो र मृत्युबाट बौरी उठ्नुभयो। यो पुनरुत्थानको दिन इस्टर सन्डेले यहाँहरूको सबैको जीवनमा नयाँ आशा र नयाँ उमङ्ग ल्याएको होस्। परमेश्वरलाई महिमा भएको होस्। यहाँहरू सबैजनालाई फेरि पनि।